पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
मतलब पहिलाभन्दा अहिले झन् राम्री राम्री हुँदै जानुभएको हो?
त्यस्तै मैले त्यस्तो चाहिँ सुन्छु होइन, मैले आफ्नो तारिफ चाहिँ गरेको होइन, मैले त्यस्तो सुनिरहेको छु।
ओ होइन, पछिल्लो समयमा आएर त बिहे भएको कति बेला फेरि डिभोर्स हुन्छ भन्ने नै त्यो टुङ्गै भएन क्या, म्याक्सिमम् भयो यो चाहिँ।
टुङ्गो त त्यो त टुङ्गो त हुँदैन, किनभनेदेखि म पनि यो चाहिँ भन्छु टुङ्गो त हुँदैन। तपाईँले अहिले एकदम माया गर्ने मान्छे पाउनु भएको छ, अहिलेसम्म सबै कुरा राम्रो छ होइन, भोलि कुन बेला गएर तपाईँको नराम्रो हुन्छ थाहा हुँदैन। त्यो त यदि हस्बेन्ड एकदमै एनालाइसिस गर्न सक्ने मान्छे हुनुहुन्छ, चिन्न सक्ने मान्छे हुनु, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मान्छे होइन, मलाई यहाँनिर थप्नु मन लाग्यो, ऊ राइट छ थाहा छ होइन, उसलाई तिमीले चिनेको छौ, तर पनि तपाईँ आफ्नो पेरेन्ट्स भनेर पेरेन्ट्सलाई रङ भन्न सक्नुहुन्न नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो कुराहरूले बिग्रिन्छ कि, अनि त्यो दुईजनाको बिचको रिलेसन त पेरेन्ट्सले गर्दा बिग्रेको हो नि त, उसले त पेरेन्ट्सलाई नो भन्न सकेन नि त।
उहुँ, ओके। उहुँ, उहुँ,
गाउँछौ तिमी ल गर न भन्ने मान्छे भन्दा पनि पुस गरिदिने मान्छे पनि त चाहिन्छ नि त। तिमी गर, I'm with you भन्ने खालको मान्छे एउटा त हुनुपर्दो रहेछ कि।
म पछाडि छु।
म पछाडि छु, तिमी गर नि त, म के के गर्न सक्छु, म तिम्रो लागि I will try my best भन्ने मान्छे चाहिँ हुनुपर्दो रहेछ। त्यो चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
So sweet.
हो, अब सबै कुरा पर्फेक्ट त हुँदैन होइन, तर एक्सेप्टेन्स हुनुपर्छ होइन, एडजस्टमेन्ट कम्प्रोमाइज भन्ने कुरा त भइहाल्छ नि लाइफमा।
उहुँ, उहुँ। तर उम्, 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 उम्,
कस्तो थियो भनेदेखि त केटी मान्छे काम गर्दैन थियो नि त होइन। अब आमा बुवालाई पनि कस्तो हुन्थ्यो भने एउटा कन्सर्न हुन्थ्यो नि त, बच्चाको केयर गर्दै हुन्थ्यो, मेरो छोरीको केयर गर्दै हुन्थ्यो भनेर पठाउने हो, त्यही भएर झुक्थ्यो नि त पहिला त होइन, मेरो छोरीलाई राम्रोसँग राखिदिनु भनेर झुकेको कुरा हो नि त।
उम्। ह, ह, ह। उम्। एउटा Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै
उहुँ।
भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो।
वाह!
Thank you.
त्यो रियल लाइफमा पनि त्यस्तो भएको छ? मतलब स्याड हुन्छ नि त्यो आफूलाई कुनै रफ्तारमा जहाँ जान्छु भनेको त्यहाँ नपुग्दाखेरिको स्याडनेस छ भोगेको?
हुन्छ, त्यो भएको छ त्यस्तो, यही म्युजिककै लागि भएको छ फेरि हुन भने।
उहुँ। म्युजिकै लागि है?
जति गरे पनि नहुने जस्तो पनि कुनै एउटा टाइम आउँदो रहेछ होइन।
उम्, उहुँ, उहुँ।
योभन्दा अगाडि पनि अब म त खासमा धेरै अगाडिदेखि लागिरहेको हो नि त म्युजिकमा त होइन, तर बिचमा अब आफ्नै केही कुराहरू त आफ्नै सर्कमस्टान्सेस भयो, पर्सनल प्रब्लमहरू आफ्नै कुराहरूले गर्दाखेरि पछि परियो होइन।
ए ओके, अहँ। उहुँ, उहुँ, उहुँ,
तर पनि अब जबदेखि अगाडि बढ्न कोसिस गरेँ त्यति बेला केही न केही केही न केही केही न केही हुन्छ नि त, अनि बिग्रिने कामहरू बिग्रिने, सोचेको जस्तो नपुग्ने, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति चाहिँ स्ट्रेसमा आइने रहेछ कि, कुर्दा कुर्दै पनि यत्रो पर्खाइ गर्दा गर्दै पनि हुँदै नहुने यस्तो पनि।
उहुँ, उहुँ, उहुँ। फेरि पछाडि फेरि होइन अब चाहिँ म जाग्नुपर्छ, लाग्नुपर्छ भन्ने त्यो एनर्जी चाहिँ कहाँबाट आयो फेरि?
अलिकति कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ मलाई चाहिँ कस्तो त्यो इन्स्टिङ्क्ट जस्तो पनि हुन्छ कि हुन्छ नि। म चाहिँ फेरि कस्तो छ भनेदेखि कि त म एकदमै ल होस् न जे भए पनि हुन्छ भन्ने टाइपको छु होइन, कि त मैले केही कुरा एकदमै जिद्दी गरिसकेपछि चाहिँ त्यो मलाई एकदमै हुन्छ क्या, मान्छेले त्यो धेरै कुरा एक्सपेक्टेसन राखेपछि त्यही भएर एक्सपेक्टेसन राख्नु हुँदैन भन्छन् कि होइन।
उम्, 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 उहुँ।
म
ओके हो। मतलब पहिलाभन्दा अहिले झन् राम्री राम्री हुँदै जानुभएको हो?
त्यस्तै मैले त्यस्तो चाहिँ सुन्छु होइन, मैले आफ्नो तारिफ चाहिँ गरेको होइन, मैले त्यस्तो सुनिरहेको छु।
ओ होइन, अँ।
गर्नुहोस्, मलाई चाहिँ भिडियो खेल्नुहोस्, भिडियो खेल्नुपर्ने मान्छे हो जस्तो पनि कुराहरू पनि गर्नुहुन्छ क्या, तर मलाई चाहिँ त्यस्तो धेरै त्यो मोडलिङमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन, म गर्छु तर आफ्नो गीतमा चाहिँ आफै बस्न मन लागेर चाहिँ अहिले सुरुमा चाहिँ सुरुवाती दौरमा सिङ्गर सँगसँगै आफ्नो पर्फर्मेन्स पनि देखाएर होइन, गाउँछौ तिमी ल गर न भन्ने मान्छे भन्दा पनि पुस गरिदिने मान्छे पनि त चाहिन्छ नि त।
उम्, इन्ट्रेस्टिङ। उम्, उहुँ, उहुँ।
तिमी गर, I'm with you भन्ने खालको मान्छे एउटा त हुनुपर्दो रहेछ कि।
म पछाडि छु।
म पछाडि छु, तिमी गर नि त, म के के गर्न सक्छु, म तिम्रो लागि I will try my best भन्ने मान्छे चाहिँ हुनुपर्दो रहेछ। त्यो चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
सो स्विट, एकदम राम्रो।
उहाँले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, गर।
तर नर्मली कलाकारहरूले आफ्नो रिलेसनसिप स्ट्याटस चाहिँ खुलाउन चाहँदैन होइन? तपाईँले ड्याङ्गै भनिदिइहाल्नु भयो होइन? म चाहिँ यो सोधौँ कि नसोधौँ, लास्टमा राखौँला भनेर सोचिरहेको थिएँ।
हजुर,
यसले केही असर पार्दो रहेछ खास करियरमा?
असर पार्नु हुँदैन भन्ने कुरा गर्छु मैले चाहिँ होइन। त्यो कुराले किन रोक्छ जस्तो लाग्छ मलाई चाहिँ, मान्छेले किन लुकाउनु पऱ्यो र त्यो कुरा होइन। अब थाहा छैन उहाँहरूको के बाध्यता हो त, मलाई थाहा त छैन, तर किन लुकाउनु पर्यो? अहिलेको जेनेरेसन त पहिला जस्तो छैन नि त। अहिले त बिहे गरेर बच्चा पाएर पनि दुनियाँ काम गरिरहेछ त लेडिजले होइन।
हो।
अनि किन रोकिनु पर्यो र, किन लुकाउनु पर्यो र रिलेसनसिप? जसले तपाईँलाई साथ दिइरहेछ त्यही मान्छे लुकाइदिएपछि त अनि कसरी होला र? सो म त लुकाउँदिनँ।
ओके, ठिक छ। अब लाइफ।
जीवन एउटा यात्रा हो, यात्रा हो, पेसेन्स हो लाइफ भनेको। पेसेन्समा तपाईँले सक्सेस पाउनुहुन्छ। सो लाइफ भनेको यात्रा हो, त्यही हो मेरो लागि चाहिँ, दौडिराख्ने।
त्यो यात्रामा दौडिराख्नु भएको छ होइन? Okay, music.
Music साधना हो, म्युजिक तपाईँको सबै कुरा हो मेरो लागि त। स्याड भएको बेला रमाइलो गराउने कुरा, रमाइलो के अरे स्याड भएको बेला त्यही अनुसारको गीत पनि सुन्न पाइयो होइन, रमाइलो ठाउँमा रमाइलो गएर रमाइलो पनि गर्नु पाइयो, अनि सबै कुरा हो क्या गीत। म्युजिक भनेको त म्युजिकले सबैलाई साथ दिन्छ।
लाइफको हरेक पार्टलाई हुन्छ नि छुन सक्ने।
म्युजिक सबै ठाउँमा छ क्या, मान्छेको हरेक पार्टमा छ क्या म्युजिक।
विवाह चाहिँ के रहेछ त?
विवाह एउटा अब बन्धन त हो, विवाह एउटा कस्तो बन्धन भन्ने, मैले त्यस्तो नराम्रो बन्धन भन्न खोजेको चाहिँ होइन है। फेरि बन्धन भन्दाखेरि अब त्यसलाई एक्सप्लेन चाहिँ मैले कसरी गर्ने होला, अब त्यो थाहै भएन मलाई त। Marriage is a beautiful thing actually भन्नुपर्दाखेरि होइन।
आफूले चाहिँ कसरी महसुस गरिराख्नु भएको छ भन्ने कुरा।
मैले एकदम जुन त्यो एउटा सुनिन्छ नि बिहेपछि यो कुराहरू बिग्रिन्छ, यो बिग्रिन्छ, बन्देजमा भइन्छ, पाइँदैन भन्ने कुराहरू हुन्छ हो त्यो कुराहरू।
बन्देजमा हुन्छ, गर्न खोजेका कुराहरू गर्न पाइँदैन, फ्यामिली म्याटर हुन्छ त्यहाँ।
तर त्यो इट सबै डिपेन्ड्स अपन the person के, the your life partner के होइन।
okay.
तपाईँको लाइफ पार्टनर राम्रो चुज गर्नुभएको छ, राम्रो छ तपाईँको लाइफमा, त्यो मान्छेको प्रभाव तपाईँको लाइफमा राम्रो छ भनेदेखि तपाईँको म्यारेज अनकन्डिसनल नै हुन्छ कि, राम्रो हुन्छ म्यारेज। त्यो त्यस्तो खालको बन्धन चाहिँ होइन कि।
हामीले कति त्यो ट्रोलहरू पनि देखिरहेको हुन्छौँ क्या।
कतिजनाको त हेर्नुहुन्छ भनेदेखि म्यारेज पछि बरु राम्रो भइरहेको हुन्छ कि, धेरै कुराहरू राम्रो भइरहेको हुन्छ नि। किन भन्दाखेरि चाहिँ त्यो फ्यामिली त्यस्तै सपोर्टिभ पाएर, हस्बेन्ड त्यस्तै सपोर्टिभ पाएर हो नि त। हो, अब सबै कुरा पर्फेक्ट त हुँदैन होइन, तर एक्सेप्टेन्स हुनुपर्छ होइन, एडजस्टमेन्ट कम्प्रोमाइज भन्ने कुरा त भइहाल्छ नि लाइफमा।
तर पछिल्लो समयमा आएर त बिहे भएको कति बेला फेरि डिभोर्स हुन्छ भन्ने नै त्यो टुङ्गै भएन क्या, म्याक्सिमम् भयो यो चाहिँ।
टुङ्गो त त्यो त टुङ्गो त हुँदैन, किनभनेदेखि म पनि यो चाहिँ भन्छु, टुङ्गो त हुँदैन। तपाईँले अहिले एकदम माया गर्ने मान्छे पाउनु भएको छ, अहिलेसम्म सबै कुरा राम्रो छ होइन, भोलि कुन बेला गएर तपाईँको नराम्रो हुन्छ थाहा हुँदैन। त्यो त त्यो फ्युचर हेरेर प्रेजेन्ट डिसाइड गर्ने त हुँदैन, प्रेजेन्ट हेरेर चाहिँ तपाईँले फ्युचर डिसाइड गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। प्रेजेन्ट राम्रो गर्नुहोस्, फ्युचर अटोमेटिकली राम्रो हुन्छ।
अब त्यो राम्रो गर्दा गर्दै पछि गएर एक्कासी नराम्रो चाहिँ कसरी हुन्छ होला? कसैले पनि अब म डिभोर्स गर्छु भनेर त बिहा गर्दैन नि त, चाहे केटाको साइडबाट होस् चाहे केटीको साइडबाट होइन।
अफकोर्स।
तर यस्तो कन्डिसन आउँछ कि लाइफमा त्यो सँगै बस्नुभन्दा, त्यो टक्सिकमा बस्नुभन्दा चाहिँ बरु छुट्टिएर सेपरेट भएर बस्नु बेटर ठानेर नै आफ्नो लाइफलाई अगाडि बढाइरहेको हुन्छ नि त। त्यहाँ कति कुराहरू हुन्छ, त्यो सबै कुरालाई पनि ठिकै छ, बरु त्यो कुराहरूलाई एक्सेप्ट गरौँ भन्ने टाइपले उहाँहरू अगाडि बढिराख्नुहुन्छ। यो सिचुएसनसम्म चाहिँ सम्बन्ध कसरी आइपुग्छ होला, के लाग्छ तपाईँलाई चाहिँ?
केही कुराहरू त कस्तो हुन्छ, अगाडि एउटा सोचेर डिसाइड गरिसकेको हुन्छ होइन, बिहे गरिन्छ, चिनिएको हुँदैन कि। कति मान्छेहरू 3, 4, 5 वर्षपछि पनि चिनिन्छ क्या, अगाडि चिनिए कि हुँदैन।
है?
कहिलेकाहीँ मान्छे चेन्ज पनि भइदिन्छ, कहिलेकाहीँ अब चेन्ज, अब फ्याक्टर्सहरू चाहिँ धेरै नै हुन्छ, अब अरूको देखेर हुन्छ, कहिलेकाहीँ फ्यामिली प्रेसरले हुन्छ मान्छे चेन्ज हुने होइन। अनि आफ्नो करियर सोचेर होइन, म त यही चुज गर्ने हो भनेर त्यो हिसाबले पनि हुन्छ कहिलेकाहीँ होइन। अब एउटा कहिलेकाहीँ पाथ चेन्ज भइदिन्छ नि त। जस्तो मैले अब एउटा काम गरिरहेको थिएँ, सबैले त्यो एक्सेप्ट गरिरहेको थिएँ, मैले एक्कासी अर्को पार्टले जस्तो मोडलिङतिर यतातिर लाग्दै भने मेरो फ्यामिलीलाई एक्सेप्टेन्स त्यो थिएन भनेदेखि त मैले केलाई चुज गर्ने त? मैले यसलाई चुज गरिसकेपछि यता त बिग्रिहाल्छ पक्कै पनि, यता चुज गरेपछि यता छोड्नुपर्ने हुन्छ। सो यसरी नै यस्तै यस्तै कुराहरूले गर्दाखेरि नै हो। कहिले अब कसैले पैसालाई ठुलो मान्छ होइन, पैसा छैन बस्दिनँ होइन।
हो।
अब कहिलेकाहीँ चाहिँ फ्यामिलीमा अब भनौँ न फ्यामिली पेरेन्ट्स के अरे लजहरूले गर्दाखेरि पनि बिग्रिरहेको हुन्छ होइन।
अनि त्यस्तै त्यस्तै कारणहरू हुन्छ।
कति इन्डियामा त झन् त्यो खुलेरै बाहिर पनि आइराखेको हुन्छ होइन, प्यारेन्ट्सको कारणले गर्दा अथवा त्यो होइन आफ्नो आफन्तको कारणले गर्दा।
पेरेन्ट्सले कति कुराहरू त पेरेन्ट्सले गर्दा पनि हुँदो रहेछ क्या।
अँ अँ
अब कति चाहिँ टक्सिसिटी सहने भन्ने कुरा हुन्छ नि त, एडजस्टमेन्ट कम्प्रोमाइज भन्ने कुरा त हुन्छ होइन।
अँ उहुँ, उहुँ,
तर यदि अब लजले गर्दाखेरि पेरेन्ट्सहरूले गर्दाखेरि हुन्छ भनेदेखि त त्यो त के त मिलाउन सकिन्छ भने मिलाउनु पऱ्यो, होइन भनेदेखि अर्काको छोरी लिएर आएर त बिगार्न त पाइएन नि त, अप्ठ्यारोमा पर्नु भयो।
उहुँ। त्यसमा मेन रोल चाहिँ कसको रहन्छ?
कस्तो के कुरामा रे?
मतलब मानौँ अब परिवारको पनि कुरा सुन्नु पर्यो होइन, अब कसैको छोरी ल्याएको छ भने छोरीको पनि कुरा सुन्नु पर्यो होइन, अथवा आफ्नो जीवन सङ्गिनीको पनि कुरा सुन्नु पर्यो होइन। सो त्यो बिचमा फेरि अब त्यो कन्फ्लिक्ट यतिसम्म हुन्छ कि जब डिभोर्सकै केससम्म पुग्छ नि त होइन, त्यसलाई मिलाउन सक्ने चान्सेस हुँदाखेरि चाहिँ त्यो मिलाउने रोल चाहिँ कसको मेन प्ले हुन्छ त्यहाँ?
अफकोर्स हुन्छ हुन्छ। रोल चाहिँ कसको भनौँ अब पेसेन्स
प्यारेन्ट्सको अथवा वाइफको अथवा हस्बेन्डको?
होइन, हस्बेन्डकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हस्बेन्डले नै मिलाउनुपर्छ जस्तो लाग्छ। यदि हस्बेन्ड एकदमै एनालाइसिस गर्न सक्ने मान्छे हुनुहुन्छ, चिन्न सक्ने मान्छे, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मान्छे होइन, मलाई यहाँनिर थप्नु मन लाग्यो, ऊ राइट छ थाहा छ होइन, उसलाई तिमीले चिनेको छौ, तर पनि तपाईँ आफ्नो पेरेन्ट्स भनेर पेरेन्ट्सलाई रङ भन्न सक्नुहुन्न नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो कुराहरूले बिग्रिन्छ कि, अनि त्यो दुईजनाको बिचको रिलेसन त पेरेन्ट्सले गर्दा बिग्रेको हो नि त, उसले त पेरेन्ट्सलाई नो भन्न सकेन नि त, you're रङ भन्न सकिरहेको छैन नि त।
उहुँ, ओके।
तर हो, तर जुन जुन लाइफ पार्टनर यस्तो छ जसले चाहिँ तिमी जसलाई जे गलत गलत जे सही सही भन्न सक्छ नि, त्यो मान्छेले चाहिँ म्यानेजमेन्ट गर्न सक्छ क्या घरमा।
बाउआमा हो, मुख लाग्नु हुँदैन। उहुँ, उहुँ,
दुःख लाग्ला एकछिनलाई, मलाई भन्दा मलाई दुःख लाग्ला, उसलाई भन्दा उसलाई दुःख लाग्ला होइन, पेरेन्ट्सलाई भन्दा पेरेन्ट्सलाई, तर एटलिस्ट कुरा त निस्किन्छ नि त, कुरा निस्किन्छ, मिल्छ कुरा, केही समय समाधान हुन्छ।
उहुँ, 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 उहुँ। समाधान, समस्याको समाधान। उहुँ।
तर अब कुरै ननिकालेर यता मात्र रङ भनिदिइराख्यो, यता चाहिँ राइट भनिदिइराख्यो, अनि उहाँहरूले पनि चान्स पाइराख्यो गर्न थालेपछि, अनि त्यही त हो नि, त्यसरी बिग्रिहाल्छ।
त्यसैले झन् बिग्रिने।
ल तपाईँ उता नै बस्नु, म जहीँ जान्छु भन्ने त एउटा सिचुएसन आउँछ नि त।
अँ,
त्यो
आउँछ, तीमाथि छोरी मान्छेलाई सबै थोक त्यागेर आएको हुन्छ नि होइन?
गाह्रो, अनि गाह्रो हो नि त्यो टक्सिसिटी सहेर चाहिँ म पनि बस चाहिँ भन्दिनँ लेडिजलाई।
अँ, उहुँ, उहुँ। त्यसले त झन् आफ्नो मेन्टल हेल्थै बिग्रिन्छ।
तर अब आफू नै गलत छ अनि आफै नै गलत बाटोमा लागेर पनि आफूलाई सही बताएर त्यस्तो चाहिँ गर्नु भएन होइन।
उहुँ, अँ, डबल रोल चाहिँ प्ले गर्नु भएन, होइन?
केही कुराहरू त हो। अनि कहिलेकाहीँ त सानोतिनो कुराहरू हुन्छ, एडजस्टमेन्ट भन्ने कुरा हुन्छ, मिलाउन सकिनेसम्म मिलाउने हो होइन।
उम्, उहुँ,
अब मिल्नै सकेन, टक्सिसिटी नै भयो, आफूलाई नै गाह्रो भइसक्यो, बस्नै गाह्रो, अब डिप्रेसन भएर मर्नै थाल्नु त त्यो त भएन नि त होइन।
उहुँ, उहुँ,
त्यहाँदेखि त बरु छोड। त्यही भएर चाहिँ बढी आजकल अहिलेको जमाना चाहिँ मान्छेहरू इजिली लिन थाल्छ कि नि त यो कुरालाई।
सेपरेट हुँदै राम्रो। उहुँ, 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 उहुँ।
सो इजिली लिनु पनि पर्छ।
लिनु पनि पर्छ है, किनभने त्यहाँ गएर पहिला पहिला त कति धेरै सुसाइडको कुराहरू, जस्तो श्रीमानले रक्सी खाएर होइन, अब यो अनर्थ नलागोस्, समाजमा अझै पनि गाउँमा कति ठाउँमा अझै पनि देख्न पाइन्छ होइन, जो चाहिँ श्रीमानमै डिपेन्ड भएर बसेको अथवा आफूमा इन्डिपेन्डेन्ट नभएको महिलाहरूले विशेष गरेर धेरै भोग्नु परेको छ क्या होइन।
पहिला हो।
रक्सी खाएर पिटेर आएर पिट्यो भने पनि सहेरै बस्नुपर्ने टाइपको होइन।
त्यो पहिला कस्तो थियो भनेदेखि त केटी मान्छे काम गर्दैन थियो नि त होइन।
अँ, उम्, उम्, उम्,
अब आमा बुवालाई पनि कस्तो हुन्थ्यो भने एउटा कन्सर्न हुन्थ्यो नि त, बच्चाको केयर गर्दै हुन्थ्यो, मेरो छोरीको केयर गर्दै हुन्थ्यो भनेर पठाउने हो, त्यही भएर झुक्थ्यो नि त पहिला त होइन, मेरो छोरीलाई राम्रोसँग राखिदिनु भनेर झुकेको कुरा हो नि त।
उम्, ह, ह, उम्। एउटा भनाइ नै थियो नि, पाले पुण्य मारे पाप, त्यस्तो भनेर जिम्मा लगाउने भनेपछि।
अँ हो त। अनि अब अहिले त के छ र, अहिले त केटी पनि कमाउने छ, बाहिर निस्किन्छन् कमाउँछन्, केटा पनि कमाउने छ भनेदेखि त अब त मिलेर हिँड्न सकिन्छ नि त भनेदेखि त्यो वेबाट जानु पर्ने त जरुरी त छैन त्यसरी।
अँ, उम्, उहुँ, उहुँ, उहुँ।
सो अन्डरस्ट्यान्डिङमा हिँड्नुपर्छ लाइफमा।
ओके। यो सम्बन्धलाई नि बचाएर राख्न चाहिँ के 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 गर्नु पर्दो रहेछ खास?
सम्मान, एकअर्काको कामलाई, एकअर्काको पढाइ, काम जे पनि छ सम्मान गर्नुपर्छ, बुझिदिनुपर्छ, सम्बन्ध राम्रो हुन्छ, अफकोर्स हुन्छ।
सम्मान है? उहुँ, उहुँ। त्यो सम्मान सिद्धियो भनेदेखि चाहिँ सम्बन्ध पनि टुङ्ग्यो।
सम्मानै सकेपछि चाहिँ अनि सम्बन्ध बिग्रिँदै जान्छ बिस्तारै बिस्तारै।
उहुँ,
त्यो सम्मान चाहिँ छुट्नु भएन कि, एकअर्काप्रतिको त्यो सम्मान हुन्छ नि, त्यो सम्मान चाहिँ कहिले पनि हराउनु हुँदैन कि।
उहुँ, उहुँ।
मलाई चाहिँ यस्तै फिल हुन्छ है। मैले
त्यो हरायो भने चाहिँ धन सम्पत्ति पैसाले केही पनि हुनेवाला छैन त्यहाँ।
केही पनि हुनेवाला छैन, के काम छ त त्यसपछि? त्यसपछि त्यही हो टक्सिसिटी अनि छोड्ने होइन त।
ओके, तपाईँको लाइफमा आएको सबैभन्दा ह्याप्पी मोमेन्ट र स्याड मोमेन्टलाई सम्झिनु पर्दाखेरि कुन कुन मोमेन्टलाई सम्झिनुहुन्छ?
ह्याप्पी मोमेन्ट त अब आउँदैछ भनौँ होइन, अझ अब यो जब आइसक्यो भन्दा नि अब छुन त छोइसकेको छ, अझ पनि अझ एउटा लेभलमा पुगिसक्यो, अझ त्यो जस्तो ह्याप्पिएस्ट मोमेन्ट त के होला भन्ने जस्तो त अझ आइसकेको छैन होइन।
उहुँ। ए, अहिलेसम्म आइसकेको छैन। उहुँ, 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 उहुँ,
तर पनि मैले जबदेखि सिङ्गिङ चुज गरेर म अब एउटा आफ्नो इन्ट्रेस्टको फिल्डमा हिँडिरहेको छु भन्ने भएपछि चाहिँ म यसै ह्याप्पी छु अहिले।
उहुँ। ओह!
खुसी, आत्मसन्तुष्टि छ, खुसी छु म त्यो कुरामा।
आत्मसन्तुष्टि छ।
मलाई यसमा चाहिँ सबैले बरु साथ दिइदिए हुन्थ्यो, ग्याङ ग्याङ नहोस् न, किचकिच नहोस् भन्ने मात्र त हो नि होइन। किचकिच हुने बित्तिकै त फेरि कस्तो झ्याउ लाग्न थालिहाल्छ, तनाव हुन्छ।
तनाव हुन्छ नि त होइन?
त्यो चाहिँ नहोस्, साथ दिइदियो भने चाहिँ म राम्रैसँग गर्छु होला, म अगाडि बढ्न सक्छु भन्ने चाहिँ छ मलाई। त्यो एउटा Sad moment चाहिँ मेरो कस्तो छ भनेदेखि एउटा मोमेन्ट चाहिँ म त्यो चाहिँ बिर्सिन्न होइन।
Sad moment?
मेरो हजुरआमा बित्दाखेरिको कुरा हो होइन।
ओके।
मैले उहाँलाई भेट्न पाएन कि, मैले उहाँलाई देख्न पनि पाएन। भर्खरसम्म 2-4 दिन अगाडिसम्म भेटिरह देखिरह मान्छेलाई मर्ने बेला देख्न नपाउँदाखेरि त त्यो जस्तो पीडा त के होला र। मैले मेरो आफ्नो हजुरआमालाई, म प्रेग्नेन्ट थिएँ त्यति बेला, प्रेग्नेन्सीमा अब हेर्नु हुँदैन, जानु हुँदैन भन्छ नि, कस्तो बाध्यता के, बाध्यताले त हो सबैलाई।
त्यो बेला चाहिँ कस्तो घरभन्दा बाहिर हुनुहुन्थ्यो हजुर के कस्तो? ओ। ए भएरै पनि हेर्न नपाउने है?
हेर्न नपाउने
कति कुराहरू कल्चरले पनि बाँधे हुन्छ नि यसरी।
बाध्य छ, अब हेर्नु हुँदैन प्रेग्नेन्सीमा भन्छन् होइन, जानु हुँदैन भन्छन् होइन, भन्छन् के यस्तो बच्चालाई असर पर्छ यताउति, त्यो नराम्रो सपनाहरू हुन्छ भनेर मैले चाहिँ जान्छु भनेर उ गरिरहेको थिएँ।
सुतक परेको के भन्छ होइन?
अनि मलाई त अब मैले चाहिँ त्यस्तो सोचिनँ, अब त्यो त्यस्तो समयमा त्यस्तो कुरा सोचिने त हुँदैन नि त। म चाहिँ जान्छु भनेर थिएँ, मलाई सबैले रोकिदिनु भयो कि म जान पाइनँ, तर सबैले बुझिदिनु भयो त्यो कुरालाई चाहिँ। र आफूलाई पनि त्यो एउटा चाहिँ अलिकति नराम्रो लाग्छ।
तर यसरी अहिले सोच्दै गर्दा तपाईँले कुरा गरिराख्दाखेरि होइन, यो यसमा पनि केही न केही वैज्ञानिक कुराहरू कनेक्टेड छ कि जस्तो पनि लाग्छ क्या, किनभने इमोसनल्ली विक भएको हुन्छ नि त्यो बेलामा होइन, छोरी मान्छे एकदम सेन्सिटिभ, विक भन्दा पनि सेन्सिटिभ भएको हुन्छ, बच्चै जस्तो हुन्छ भन्छ नि होइन त्यो सुत्केरी पनि, अनि सेन्सिटिभ हुन्छ।
हो, सेन्सिटिभ हो, एकदम सेन्सिटिभ हुन्छ नि त।
अनि त्यो स्याड मोमेन्टहरू अथवा त्यहाँ अगाडि आफ्नो कोही प्रिय मान्छे गइराख्दाखेरि डेफिनेटली त्यो कुरालाई ह्यान्डल गर्न सक्दैन भनेर पनि उसलाई बन्देज लगाएको हो कि
हो, त्यो त हो, अफकोर्स हो नि त।
होइन?
अब त्यो रुँदै गर्दाखेरि भन्छ नि बच्चा पेटमा हुँदाखेरि त जति बेला पनि जली मुडमा हुनुपर्छ, रिसाउनु हुँदैन, कराउनु हुँदैन, स्याड हुनु हुँदैन भन्छन् नि त होइन। अनि बच्चालाई असर पर्छ भन्छन् होइन। अब यो सबै एनर्जीको कुराहरू हो कि, पोजिटिभ र नेगेटिभ एनर्जीको कुराहरू हो। सायद अब केही नेगेटिभ हुने होला, केही यस्तो हो कि पहिलाको कुराहरू खासमा भनौँ भने नेचुरल कुराहरू छ कि जेन्युन कुराहरू छ, हामी त्यो कुराहरूलाई अन्धविश्वासको हिसाबले सबै कुरा बिग्रेको हो नि त। केही कुराहरू छ कि जेन्युन कुराहरू पनि होला नि त। त्यही भएर अब मान्न जरुरी भयो त्यति बेला।
ओके। तपाईँले अहिलेसम्म आइपुग्दाखेरि कहीँ कतै सेक्सुअल ह्यारेसमेन्ट सहनु परेको छ?
छैन।
छैन है। कति हामी स्कुल जाने क्रममा टिचरहरूबाट होइन ब्याड टच भएको हामी सुन्छौँ, इभन कति अहिले त्यो घटनाहरू आइरहेको हुन्छ। कति गाडीमा हिँड्ने क्रममा पनि छोरी मान्छेलाई स्पेसल्ली जब टिनेज लाग्दै गर्छ तब ऊ सुरक्षित हुनलाई एकदमै गाह्रो छ क्या होइन, ब्याड टच गरिदिने हेरेरै पनि अहिले त हेराइको पनि फरक छ नि त होइन त।
हो, गाह्रो छ। हेराइले पनि हेराइले पनि थाहा हुन्छ धेरै कुराहरू।
त्यस्तो कुराहरू। अनि त्यस पछाडि लाइक अब गाडीमा हिँड्दाखेरि पनि सुरक्षित हुनलाई कति धेरै गाह्रो, अब कसैको बाइककै पछाडि बस्यो भने पनि हरेक एङ्गलबाट होइन ब्याड टचहरू गर्ने, त्यस्तो त्यस्तो कुराहरू तपाईँले चाहिँ त्यस्तो फिल गर्नु परेको छैन?
अब तपाईँले स्कुलको कुराहरू गर्नुभयो हुनाले चाहिँ मलाई त्यो चाहिँ याद आयो। थियो पहिला होइन, कुनै एउटा टिचर हुनुहुन्थ्यो, अनि त्यो सबैसँग त्यस्तै रहेछ कि उहाँको चाहिँ हरेक पछि अब जस्तो हामी 10मा गइसकेपछि उनी आउने जुनियरहरूको सबैको सुनिने कि, गइसक्यो सिनियरहरूको पनि सुनिने कि यो सर चाहिँ यस्तो भन्ने हुन्छ थियो। त्यो एकचोटि थियो, तर त्यस्तो नराम्रो मोमेन्ट नै त थिएन। हल्का फुल्का अब त्यति बेला टिनेजको टाइममा हल्का यस्तो पनि भइदियो भने त अलिकति लाग्थ्यो नि त, फिल चाहिँ गरेको छु मैले।
हो। त्यसले मेन्टल्ली कतिलाई त धेरै असर पारेर ऊ अर्कै जोनमा पुगेको पनि हामीले देखेको छौँ क्या मान्छेहरू।
पुगेको छ त्यो धेरै भएको बेला त हो, तर मलाई पनि त्यो सानो कुराले पनि अब भोलिदेखि त त्यो फेरि त्यही क्लासमा जान त मलाई त्यो सरको क्लासमा जान त मलाई त अप्ठ्यारो लाग्ने भयो नि त। त्यो चाहिँ एउटा अलिकति पर्दो रहेछ। मैले अब त्यति धेरै त फिल गरेको छैन होइन, त्यही भएर अब तर हरासमेन्ट is not good, त्यो त पर्छ मान्छेलाई एकदमै।
छोरी मान्छेलाई नै हुन्छ क्या फेरि यो सबै कुराहरू है, सानोदेखि नै क्या।
अब खै के रहेछ, केटा मान्छेलाई हरासमेन्ट भन्ने नै छैन कि केटी मान्छेलाई नै हुँदो रहेछ कि यो। फेरि केटाले केटीलाई गर्छ, केटीले गरे पनि केटी नै नराम्रो हो होइन, केटीले केही राम्रैसँग केही बोल्यो भने पनि केटी नै नराम्रो भइरहेको हुन्छ। अब केटाले गरेपछि त सकिएको कुरा।
ओके, अब हामी एउटा गीत सुन्छौँ।
फेरि सुनसान रातमा जुन हेर्दै टोलाउँछु, ताराहरूमा उसैलाई देख्छु, किताब खोल्छु अक्षरबाट मन यो भाग्छ, आज यो के भयो निन्दनीले छाडिदिन्छे अनौठो यादले मताइरहन्छ। बिछौनामा एक्लै हुँदा लामो रातले सताइरहन्छ। यही हो त माया, यही हो त माया, जुन तिमीलाई म सुनाइरहेछु। यही हो त